Audio Jungle.
अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर बुधबारदेखि ललितपुरमा गोल्डेन डायमन्ड ज्वेलरी मेला सुरु भएको छ। गोल्डेन डायमन्ड एन्ड ज्वेलरीको आयोजनामा सुरु मेलामा सुन तथा हिराका आकर्षक गरगहनाहरू प्रदर्शनीमा राखिएको छ। संस्कृतिविद सत्यमोहन जोशीले उद्घाटन गर्नुभएको मेला 5 दिनसम्म चल्ने आयोजकले जनाएको छ। यस मेलाले नेपालको रोजगारीको क्षेत्रमध्ये सुन चाँदी र हिराका गरगहना बनाउने कार्यलाई प्रवर्धन गर्ने विश्वास आयोजकको रहेको छ। मेला अवधिभर सुनचाँदी तथा हिराका पारखीहरूको अभूतपूर्व जमघट हुने र आधुनिक तथा परम्परागत शैली र मिश्रित एवं नवीनतम डिजाइनका गरगहनाहरू प्रदर्शन तथा बिक्रीका लागि राखिएको आयोजक गोल्डेन डायमन्ड ज्वेलरीका अध्यक्ष ज्ञानराज शाक्यले जानकारी दिनुभयो।
आज हामीले चाहिँ नारी दिवसको उपलक्ष्यमा यो कार्यक्रम गरेको भएको कारणले गर्दाखेरि मैले चाहिँ हाम्रो मेयरजीलाई पनि खबर नगरिकन आजको विशेष उपस्थितिमा चाहिँ नारी दिवसको उपलक्ष्यमा भएको कारणले गर्दा नारीहरूले नै उपस्थित गर्नुपर्छ भन्ने उद्देश्यले गीताजीलाई चाहिँ विशेष रूपमा अनुरोध गरेको छौँ। आज पुर्खौली सुन व्यवसायी हौँ र हामीले चाहिँ विगत चाहिँ 3 पुस्तादेखि चाहिँ सुनको कारोबार गर्दै आएका छौँ, सुनचाँदीको कारोबार गर्दै आएका छौँ र यस प्रसङ्गमा चाहिँ विभिन्न सुनचाँदीका विभिन्न प्रसङ्गहरू चाहिँ यो परिवर्तन हुँदै आएको छ। जस्तो कारण चाहिँ जस्तो हामी पहिले चाहिँ मेरो बाजेको पालामा चाहिँ हामी सामान छँदाखेरि हामी बाजेहरूले चाहिँ हामी चाहिँ विशेष गरिकन तामाङहरूको काम गर्थ्यौँ। नेपालको पूर्वदेखि पश्चिम भेगका चाहिँ सबै तामाङहरू चाहिँ हेटौँडासम्मका चाहिँ मान्छेहरू चाहिँ आएर चाहिँ हाम्रो घरमा उहाँहरू चाहिँ गहना बनाउन आउनुहुन्थ्यो र त्यो बेलाको गहनाहरू र नयाँ नयाँ प्रोजेक्टहरू र नयाँ नयाँ चाहिँ यो चाहिँ सुविधाहरूको चाहिँ हामीले लन्च गरेका छौँ। ती सब सुविधाहरू नै चाहिँ तपाईँहरूको लागि चाहिँ सेवाको लागि चाहिँ प्रस्तुत गर्न लागेका छौँ र तपाईँहरूले चाहिँ माथि गएर तपाईँहरूले हाम्रो सोरुममा गएर तपाईँहरूले ती डिजाइनहरू ती गहनाहरू हेर्न सक्नुहुन्छ।
मेलामा 5000ले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा गहना खरिदमा 25% छुटको व्यवस्था समेत गरिएको बताइएको छ।
ललितपुर उपनगरपालिका अनुरोध गर्दछु।
ज्वेलरी भन्ने नाराका साथ यस गोल्डेन डायमन्ड ज्वेलरी मेलाका अध्यक्ष एवं सुन चाँदी व्यवसायी सङ्घका अध्यक्षज्यू,